जना बच्चाहरू हुनुहुन्छ कि 70 PhD in cancer sciences from Manchester University and त्यो पनि फुल स्कलरसिपमा हो है।
दाइको ढलाइ त मरद छ है। मनको रहर। Hello guys, welcome back to my another new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। र आज चाहिँ हामी नेपाल क्याम्पको लागि चाहिँ तयारी हुँदैछौँ, भइसकेका छौँ पुरा। हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ गाइज, देखाउँछु म तपाईँहरूलाई। ल त गाइज, अब चाहिँ हाम्रो चाहिँ तयारी दाइ के भइरहेछ यहाँ? सबै यस्तो पुरा खुट्टा खुट्टामा बस्ने भयो हाम्रो पनि। के हो यो? Hello, how are you? Good good. के हो यो त दाइ, के हो यस्तो यो त? लास्टै लास्टै भयो हाम्रो पनि त्यस्तो भयो। ठिक छ। हाम्रो हेर्नुहोस् एउटा गाडी जान लाग्छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा गाडी, अर्को एउटा छवटा गाडी भइसकेको छ हाम्रो यहाँ चाहिँ। अनि पुरा हाम्रो चाहिँ के छ भन्दाखेरि ए हाम्रो चाहिँ यहाँ यस्तो छ। हजुर, त्यो खाली कसैको खाली छैन है फेरि। दाइहरूको पनि एउटा के अरे आइसक्ने उता थियो भाडा त यहाँ सबैले बल्ल जान्छ अब है। ल हाम्रो पुरा तयार तयार छ। ठिक छ दिदी, रेडी रेडी सबै? बजु रेडी जाने? दिदी रेडी हुनुहुन्छ? ठिक छ।
कहाँको यात्रा हो आज?
आज हामी चाहिँ बाथ जाँदैछौँ। पोखरेली मञ्च युकेद्वारा आयोजित क्याम्प नेपाल सम्पूर्ण नेपालीहरूको लागि समरमा एकछिन 2-3 रात रमाइलो गर्ने, खाने, बस्ने, झुम्ने, मात्तिने, गाउने, उफ्रिने, त्यसको व्यवस्था। किनभने अब हामी जाँदैछौँ। अब
यसो पछाडि मुड्नु, यसो टी सर्ट नि देखाइदिनु नि त।
पछि।
ल।
ए ठिक छ ठिक छ।
रूपा दिदी रेडी हो?
यो छ के र, दुइटा किन लाउनु पर्यो?
हरि दाई रेडी?
ठिक छ।
हाम्रो रूपा दिदीले चेली अब प्रोभाइड गर्नु। धन्यवाद रूपा दिदी, धन्यवाद। हेलो दाई, राजकुमार दाई कता हो? दिदी कता हो?
कहाँ रे हामी जाने?
बास।
हरिकुमारको कुरा सुन्यो भए त जाने नि एक्लै मोटरबाइकमा दाइ।
कस्तो भइरह?
ओ यो बिरालोले
ओ एकछिन रुक्नु, पछाडि गर्नु ब्याग।
डराउनु मात्र के आयो किन
हरि दाई
सानो बाटो त यार,
बाटो त खतरा सिन ठाउँमा आयौँ हामी।
बाटो उकालो।
तिमीले गाली सुन्ने रमाइलो लाग्छ।
On your left.
ए देखेँ देखेँ देखेँ, यहाँभित्र
देखियो?
गाडीहरू टेन्टहरू लगाएको छ। राइट होला अब।
हामी आइपुग्यो। ओ
मान्छेहरूले
केतापट्टि कता हो त्यो?
क्याम्प नेपाल त त्यही लेखेको त।
अँ त्यता लेखेर
त्यो त त्यही त हेर्दाखेरि वेडिङ इभेन्टहरू थियो कि, लाइक त्यो डेस्टिनेसन वेडिङहरू हुन्छ नि, त्यस्तो गर्ने ठाउँ।
फुलहरू पनि छ क्या हो यो घरभित्र त।
टेन्ट लागिसकेको छ हाम्रो।
आयो।
नेपालको झन्डा देखियो। ओ नो, यस्तो टेन्टहरू।
उता ऊ त्यो भुइँमा
भुइँमा छोयो।
तपाईँले छोयो।
यो गीता दिदी घरकै टेन्ट होला करण। यो।
यहाँ ऊ दिदी र भेना।
फाइनल्ली
कता दियो?
यता।
उता। 2 घन्टा।
2 घन्टाको ड्राइभमा चाहिँ फाइनल्ली हामी चाहिँ हाम्रो क्याम्पिङ एरियामा आइसकेका छौँ। तपाईँहरू सर देखाउने गर्छ है त कस्तो छ हाम्रो क्याम्पिङ एरिया। ल यही एरिया हो हाम्रो चाहिँ होइन, क्याम्पिङ गर्ने एरिया चाहिँ अर्को उतातिर पनि साइडमा पनि छ होइन। अनि हाम्रो चाहिँ हामी एकदमै धेरैजना भएर चाहिँ हामी एउटा छुट्टै ग्राउन्ड पाएको छौँ। सो अब यहाँ चाहिँ हामीले चाहिँ अब के गर्छौँ भन्दाखेरि क्याम्प लगाउने सुरु हुन्छ। हाम्रो दाइ गफ लगाइरहनु चाहिँ यहाँनिर चाहिँ हेर्नु त दाइको गफ।
रन्जु र करण
गाइज गफ मात्रै गरेर हुँदैन कि, स्टार्ट गरौँ, स्टार्ट गरौँ।
एउटा नयाँ मान्छे पनि सुशीला छ के, मैले सुशीला र रन्जुलाई सँगै राखिदिनु मन लागेको, धरानको हो क्या, राईनी हो।
सुरुवात हुँदैछ यहीँ।
आगो आगो गाडी अलिकति पछाडि सार नि त नत्र।
रेमनले जानेछ? ओके हेरौँ अब। लुक एट this, हाम्रो एउटा दुईवटा तिनवटा चार पाँच छवटा छवटा हाम्रो दाइको चाहिँ यो हो अरे।
सिङ्गल मान्छेले यो है
तपाईँलाई ठुलो भएन दाइ सिङ्गल मान्छेलाई?
बुढीहरूले काम गरेर आउँछ अरे।
ठिक छ। के हो पुरा यहाँ पाकिसक्यो? ओहो नि मजा रहेछ यहाँ दिदीले पुरा चाउचाउ बनाएर रेडी।
म अर्को बनाइदिन्छु कि तँलाई। चाउचाउ होइन
ठिक छ।
भ्यायो। म त खान्न चाट। म्यारिज हो आउँछ नि। अनि रोग राखेको त अनि अब।
किन है अघि हामीले गर्दाखेरि थोरै थियो नि त, तपाईँले देखाउन चाहन्छु गाइस this side कति धेरै मान्छे भइसकेको छन् कि यतातिर। यहाँ पनि यति धेरै छन् र हाम्रो उतातिर साइडमा पनि छ क्या, अर्को टिमको छ, अर्को टिम भन्दा पनि अरू मान्छेहरूको उतातिर साइडमा पनि छ र हाम्रो चाहिँ यहीँ हो गाइस। यति धेरै भइसक्यो। यो सबै हाम्रो आफन्तहरू मात्रै हो, फेरि हामीले चिनजानेको मात्रैहरू है। यो सब छ है, कति धेरै भइसकेको छ। लुक एट this guys, टेन्टहरू। ल ल को को के के गर्यो, को को जित्यो? के दाइ तपाईँको हो गोजी खाली भइसक्यो? ठिक छ। ल हाम्रो पुरा चलिरहेको छ यहाँ चाहिँ, चल्नै पऱ्यो होइन। यता पनि कति धेरै मान्छे आया, उता साइडमा कति, ऊ यता साइडमा हेर्नुहोस्, यता साइडमा यहाँ रजिस्ट्रेसन छ, यता साइडमा लास्टै धेरै मान्छे यार, लास्टै धेरै। क्याम्प नेपाल रे। ऊ तल चाहिँ खाना खाने ठाउँ रहेछ होइन। अनि यतापट्टि उता कति धेरै छैन मान्छेहरू।
दकस मान्नुपर्ने छैन, प्लिज यो मुख्य टेन्टभित्र आइदिनु होला। अब यो एकदमै धेरै चाहिँ भन्ने कुरा छैन। हामी तपाईँको चाहिँ एकदमै यस्तो बहुमूल्य समयलाई यो गफमा चाहिँ खर्च गर्न चाहन्नौँ। केही समय चाहिँ म्युजिकमा रमाउने हो। त्यस कारणले गर्दाखेरि अलिकति कुरा मात्रै भन्छु। एकदम यो यसलाई भाषण नसम्झनु होला, अलिकति यो जानकारी मात्रै हो है। नेपाल 2026 को यो चाहिँ प्राङ्गणबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। Welcome to you everyone. र यो तपाईँहरूको चाहिँ एकदम अमूल्य समयलाई मिलाएर यो हामीले यो पोखरेली मञ्च युकेले आयोजना गरेको यो क्याम्प नेपालमा यसरी चाहिँ आइदिनु भयो र यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ धन्यवाद सहित र यही बेलामा तपाईँ कैयौँ चाहिँ साथीहरू सबै तपाईँहरूको चाहिँ आफन्त इष्टमित्रहरूलाई चाहिँ हामीले विभिन्न प्राविधिक कारणले गर्दाखेरि चाहिँ माफ माग्न पर्यो, किनकि हामीले सबैलाई चाहिँ स्पेस दिन सकेनौँ। त्यसको लागि चाहिँ हामी हाम्रो चाहिँ पोखरेली मञ्च युकेको तर्फबाट माफी चाहन्छौँ। There is always next year भने जस्तै अब नेक्स्ट इयर त छँदैछ। यहाँहरूले चाहिँ सबै इन्फर्मेसनहरू हाम्रो वाट्सएप ग्रुपबाट चाहिँ पाइराख्नु भएको छ। त्यसमा चाहिँ मैले धेरै चाहिँ राख्नु भएको छ र चाहिँ कृपया आफ्नो बाबु नानीहरूलाई कहाँ जानुभएको छ, कता हुनुहुन्छ, यो चाहिँ यो फिल्ड पनि त्यति चाहिँ समथर छैन र चाहिँ उहाँहरू चाहिँ यो अँध्यारोमा कता कता हुनुहुन्छ, कृपया उहाँहरूलाई चाहिँ एकदमै यहाँहरूले नोटिस गरिराख्नु होला। हामी चाहिँ के चाहन्नौँ भने यहाँहरू चाहिँ यो यस्तो रमाइलो माहौलबाट चाहिँ एकदम डिसएपोइन्ट चाहिँ भएर चाहिँ कतै पनि फर्किन नपरोस्, त्यसको लागि एकदमै अनुरोध गर्दछु। र अब हामी आजको चाहिँ लगभग यो हाम्रो रजिस्ट्रेसन कार्यक्रमहरू लगभग सबै सकिएको छ।
छोरा भयो भने सहुलियत पाउने, यो क्यामेरा लिएको मेरो छोरा हो है। छोराको अलिकति प्रमोसन गर्नु पर्यो। मेरो मात्र फोटो नखिच है बाबुहरू, सबको, मेरो खिच्नु पर्दैन नि, राम्रो सबको फोटो खिच्यो है। विक्रमले भनिहाल्यो, मेरो नाम मधु गुरुङ है। तपाईँहरू सबैलाई धेरै धेरै स्वागत छ क्याम्प नेपाल 2026, यो पोखरेली मञ्च युकेको चाहिँ फर्स्ट सोलो क्याम्पिङ इभेन्ट। अब हाइक एन्ड नेपाल त गर्दै आएको थियो 2017देखि, तर यो फर्स्ट इभेन्टमा तपाईँहरूको यस्तो साथ सहयोग है, सबैजना यस्तो खुसी देख्दाखेरि चाहिँ हामी पनि एकदमै एकदमै खुसी छौँ। हामी अब बुधबार बेलुकादेखि यहाँ बसिराखेको छौँ है। I don't know तपाईँहरूको के अरे हामीले तपाईँहरूको एक्सपेक्टेसनलाई मिट गरे कि गरेन, तर नगऱ्यो भने चाहिँ अब माफी दिनु होला, गऱ्यो भने भविष्यमा पनि यस्तै साथ दिनुहुन्छ भन्ने चाहिँ हामीले सधैँ अपेक्षा राख्दछौँ। अब धेरै कुरा त विक्रमले भनि नै हाल्यो। म छोटकरीमा भोलिको कार्यक्रमको बारेमा भन्दाखेरि हाम्रो 7:30 बजे ब्रेकफास्ट सुरु हुन्छ। ब्रेकफास्टमा चाहिँ तपाईँहरूले अन्त मेनु देखिसक्नुभयो, टिपिकल नेपाली खाना, सेलरोटी यहीँ अनसाइटै हाल्छौँ, अनि आलु चना तरकारी, अन्डा, मसला टी गरेर छ, तपाईँले सबैले देखिसक्नुभयो, त्यो मैले भनिराख्नु परेन त्यति। अनि त्यसपछि चाहिँ हामीले 9:30मा चाहिँ एउटा एकदमै नयाँ, हाम्रो लागि नयाँ, पोखरेली मञ्च युकेको लागि एउटा राइज एन्ड साइन सेसन भनेर चाहिँ हामीले सुरु गर्ने जमर्को गरेका छौँ। त्यो किन गर्न खोजेको भन्यो भने चाहिँ हामी चाहिँ अब रमाइलो पनि गर्छौँ, रमाइलो गर्नुको साथसाथै जस्तो आज हामीले यहाँ चाहिँ हाम्रो 71जना है, हाम्रो रेकर्डमा 71जना बच्चाहरू हुनुहुन्छ कि 71 है, यस्तो फ्यामिली, यो चाहिँ फ्यामिली इभेन्ट हो नि त होइन। अनि त्यहाँ आउनुहुने यो चाहिँ मेनली हामीले टार्गेट गरेको यङ पर्सनहरूलाई, यो यङ पर्सनहरूले चाहिँ हाम्रो यो टिममै भएको केही बच्चाहरूको प्रगति अथवा उनीहरूले त्यो प्रगति भनेको सजिलो पाउन सक्दैन नि त, त्यो प्रगति जस्तो हामी जस्तो अझै माइग्रेन्टहरू जो यहाँ आएर बसेकाहरूलाई, अनि त्यो प्रगतिमा पुग्नलाई उनीहरूले कस्तो कस्तो स्ट्रगलहरू फेस गर्यो, त्यसलाई कसरी ओभरकम गर्यो, त्यो कुराहरू अलिक उनीहरूले सुनाउने, जसले गर्दाखेरि चाहिँ यहाँ हुने अरू बाबु नानीहरू पनि इन्सपायर होस्, इन्करेज होस्, इम्पावर होस् भन्ने हाम्रो त्यति मात्रै उद्देश्य हो। खालि ठुलो हामीले अपेक्षा राखेका छैनौँ। त्यसमा हाम्रो धेरैजनाले चाहिँ एकदम इन्ट्रेस्ट देखाउनु भएको छ र अरू तपाईँहरू पनि त्यो भनेर फेरि यो यङ पर्सनको लागि मात्रै होइन है, यो चाहिँ जसले पनि बाबा आमा जसले पनि सुन्न सक्नुहुन्छ। यो चाहिँ हामी यहीँ रन गर्छौँ, एकदम इन्फर्मल रूपमा हुन्छ। तपाईँहरू उभिएर सुन्न सक्नुहुन्छ, बसेर भयो भने क्याम्प चेयर लिएर आउनुहोस्। र त्यो राइज एन्ड साइन सेसनमा चाहिँ हाम्रो स्पिकरहरू म छोटो अहिले यहीँ बताइदिन्छु। शिल्पा कहाँ छौ तिमी? शिल्पा, शिल्पा गुरुङ, शिल्पा मान अध्यक्ष पवित्र गुरुङ गङ्गा प्रसाद गुरुङ भन्छ, उहाँको छोरी हो। अनि उहाँलाई चाहिँ किन हामीले स्पिकरमा राखेको छ भने, हजुर ल यहीँ बस्नु तिमीलाई शिल्पा है, ऊ चाहिँ शिल्पा हो। शिल्पाले चाहिँ शिल्पाको चाहिँ PhD in cancer sciences from Manchester University and त्यो पनि फुल स्कलरसिपमा हो है। So she is one of the speaker for tomorrow morning है। लामो हुँदैन, 8 to 10 minutes only, अझै त्यो पनि हुँदैन होला है। अनि त्यसपछि शिल्पाले चाहिँ फेरि तपाईँहरू यदि कसैको बच्चाहरू कोही यहाँ, अब हामी त 3 दिनसम्म बस्छौँ, उसलाई केही सोध्न चाहन्छ, कसरी यस्तो भयो अथवा के जे पनि कुरा गर्न चाहन्छ भने शिल्पा चाहिँ हेल्प गर्न अलवेज रेडी। अघि त्यहाँ पछि चाहिँ मलाई यो रेजिस्ट्रेसन डेस्कमा चाहिँ उसले अलिक हेल्प गरेको थियो, ऊ हो शिल्पा है, त्यति चिनाउनलाई। अनि अर्को हाम्रो सेकेन्ड स्पिकर छ, अब धेरैले चिन्नुहुन्छ हाम्रो अब रेडिङको हाम्रो मेरो छोरा, मेरो साथी है, मेरो बच्चैदेखिको साथी सरस्वती खनाल र सुरेश थापाको छोरा, ऊ त्यहाँ छ ल बाबु, यता अगाडि आइदियो। सुसन विक्रम थापा। सुसनको चाहिँ अब सुसनलाई यता जस्तो पढाइ छ मान्छे साइज पनि त्यस्तै छ। सुसनको पढाइ भन्नुपर्दा M pronunciation M.Eng in Structural Civil and Information Engineering from Cambridge University है। One of the speaker is Sujan Bikram Thapa. तपाईँहरूलाई पनि तपाईँको छोराछोरीले उनीहरूको स्टोरी सुनेर थोरै भए पनि इन्करेज होस्, इम्पावर होस् जस्तो लाग्छ भने भोलि बिहान 9:30 बजेभित्र यहाँ आइदिनु पर्यो ब्रेकफास्ट पछि। अनि अर्को हाम्रो हुनुहुन्छ, हाम्रो आउनुभएछ क्याप्टेन इन्द्र दाई, ए दाई आउनु भएन हो? ओ is captain दाई, इन्द्र दाई ल। यो ब्रिटिस ब्रिगेड अफ गोर्खासको क्याप्टेन इन्द्र गुरुङ बेजिङ स्टोकमा बस्नुहुन्छ। उहाँले चाहिँ substance misuse and self defence, उहाँ चाहिँ ताइक्वान्डोमा 8 डान हुनुहुन्छ है। उहाँको स्टोरी, उहाँको नलेज, उहाँको लर्निङले पनि हामीलाई धेरै बच्चा, हाम्रो बच्चाहरूलाई चाहिँ धेरै नै हजुर इन्करेज गर्नेछ। र अर्को रेणु बहिनी हुनुहुन्छ कि हुनु थियो क्या, स्टिल छ होला, बासी त झन् मिठो होला। हिजो हामीले टन्नै खायौँ है। अब तपाईँहरूलाई अझै गुन्द्रुक छ भने त्यो चाहिँ पवित्र भट्टराई है, अब किचनमा फेरि विक्रम भट्टराईको श्रीमती छ भने हामी बनाइदिन्छौँ त्यो पनि। त्यो हुन्छ डिनर। अनि 7:30मा चाहिँ हाम्रो लाइभ ब्यान्ड चाहिँ यो बान तपाईँले अघि देख्नुभयो कि भएन, यो भित्र मेनर फार्ममा पस्न साथ राइट टर्न भएपछि यता आउनुभयो, सिधा अगाडि गएपछि त्यहाँ चाहिँ बाहिर त्यो बस्ने एरिया छ नि, पट्टि एरिया, त्यसको अगाडि चाहिँ त्यो बान हो। त्यो बानमा चाहिँ हाम्रो लाइभ ब्यान्ड हुन्छ। लाइभ ब्यान्डमा चाहिँ तपाईँहरूले कति थाहा छ कि छैन, जस्तो नेपथ्य ब्यान्डको फर्स्ट भोकलिस्ट जसले छेके छेक्यो देउराली डाँडा आँगनैभरि गीत गाउनुभयो, उहाँ चाहिँ अहिले हुनुहुन्न यहाँ, अघि हुनुहुन्थ्यो, अहिले अलिकति बाहिर जानु पर्यो। उहाँ रबिन श्रेष्ठ, साथसाथै उहाँ चाहिँ सामर्थ्य ब्यान्डसँग जो चाहिँ रेडिङकै हो र अरू हाम्रो आर्टिस्टहरू पनि हुनुहुन्छ है, उहाँले पर्फर्म गर्नुहुन्छ। यदि तपाईँहरू लाइभ ब्यान्डमा जानुहुन्छ भने चाहिँ टिकट चाहिँ अलि ऱ्याप डिस्ट्रिब्युसनले हामीलाई किताब प्रोभाइड गरेको, आशा छ त्यो किताबले त केही भए पनि तपाईँहरूको बच्चाहरूलाई अलिकति के भन्छ ज्ञान पनि दिने, प्लस समय पनि के भन्छ बच्चाहरूको समय पनि बोल्न पनि आएन हो, टाइम पास, यस। अनि त्योभन्दा मैले एउटा एकदम छुट्याएको छौँ, हाम्रो राइज एन्ड साइन सेसन पछि चाहिँ हामीले अन्डर 10को बच्चाहरूलाई चाहिँ छोटो एउटा क्विज कन्टेस्ट, एउटा चाहिँ अलिकति हाम्रो फनी पनि, अलिकति रमाइलोको साथसाथै अलिकति ज्ञानवर्धक पनि। यदि तपाईँहरूले तपाईँहरूको बच्चाहरूलाई त्यो क्विज कन्टेस्ट अथवा च्यालेन्ज भनौँ त्यसमा चाहिँ भाग लिनको लागि ल्याउनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस् है, मलाई, विक्रम, हामी जसलाई पनि यो। अनि यो मुख्य कुरा यो ग्रिन हामीले लाएको छौँ नि, तपाईँहरूलाई अरेन्ज दिएका छौँ। यो ग्रिन लाउने हामी भोलिन्टियर हो, केही पऱ्यो भने यो हातमा ग्रिन भएकोहरू जसलाई सोध्नु भए पनि हुन्छ। तपाईँहरूको अन्डर 10को बच्चाहरूलाई ल्याउनुहोस्, बच्चाहरूलाई पनि हामीले प्राइजहरू राखेका छौँ है, त्यसको लागि पनि ल्याउन सक्नुहुन्छ। यति भन्दै अब धेरै हामी एकदम धेरै बोले क्या, अब अन्तिम दुई
यस्तो चाहिँ यो मौसममा तपाईँहरूलाई यसो सोच्नुहुन्छ कहिलेकाहीँ, यस्तो यो मौसम भएको बेलामा जन्मिने चाहिँ त्यो भाग्यमानी को को होलान्
मासु
है? हामीले चाहिँ यसो सोध्छौँ त म पनि सोध्छु होइन, यो चाहिँ यस्तो रमाइलो महिनामा जन्मिने भाग्यमानीहरू जुलाई महिनामा जन्मने चाहिँ सौभाग्य पाउनुहुने सबैलाई यहाँ चाहिँ अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ हामी, प्लिज।
To you, happy birthday to you, happy birthday, birthday to you, happy कता आइसक्यो नाच्नु नाच्नु म।
कस्तो ऊ हेर्नु मेरो हातमा यहाँ। नम्बरमा पिराती गाछ। दाइको झोलाई त मरद छ है। के भयो? ल सक्यो यहाँको चाहिँ हाम्रो नाचगान। ल यहाँ चाहिँ आगो बाल्ने त मरियो क्या सबै।
नक्कले कान्छीको साह्रै राम्रो लजाउने बानी, हामीमा ठिट्टाहरूको नराम्रो फकाउने बानी, यसैले कान्छी साह्रै नै राम्री, नलगाउ झुम्के बुलाकी।
ताउ।
नक्कले कान्छीको साह्रै राम्रो लजाउने बानी, हामीमा ठिट्टाहरूको नराम्रो जिस्काउने बानी, यसै त राम्री साह्रै नै राम्री, नलगाउ
झुम्के बुलाकी।
ओइ!
बियर त उपर छ होला हौ।
बियर त्यो उसमा राखेको थियो त, त्यो भिजाएर राखेको कि?
गाउँलेको बोलीले डाँडा चराको देशले।
गयो गयो।
बुढो भएर।
यो नानीलाई भन्दा घन्तम
म्युजिक पनि मुखैबाट।
भन्दा उकाली र ओह्राली ज्यान सुकेर भयो
बुढो।
उकाली र ओह्राली ज्यान सुकेर भयो मुराली। यो नानीलाई भन्दा उकाली र ओह्राली ज्यान सुकेर भयो मुराली, ज्यान सुकेर भयो मुराली। कि झुठो छ यो फुल लाउने मलाई धोको छ, रानीको शिरको फुल चोखो छ कि झुटो छ, यो फुल लाउने मलाई धोको छ।
यहाँ राख्नु पऱ्यो नि दाइहरूसँग।
यो नानीको शिरको
कलेजी माझमा मनको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। अनि फुले झै माझमा फुल्यो कलेज।
जरुर आउला। यसरी जानु पर्यो त होइन। हामी अब यसरी जाने त।
चुपचाप बस्यो भने कसले आउनु त?
यो होइन, यहाँ के त, यहाँ आयो नि, आयो नि, होइन, आयो नि। तिमी आकाशको धुवाँ, म धरतीको धुलो, धुलो सुलो फुलो। यहाँ हामी यसरी जानु पऱ्यो कि दाइ? Our life के, that's our life के।
त्यही गर्ने, तैँले पनि बुझि।